हेलो साथीहरू, नमस्कार। मेरो अर्को भिडियोमा यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ। अनि आज चाहिँ म चाहिँ बिहानै उठेर भिडियो सुरु गर्दैछु। दिनै भ्लग गर्नु पर्यो, भिडियो बनाउनु पर्यो भन्यो। कुनै दिन लुगा धोएरै मात्रै बित्छ, कुनै दिन के अनि के गर्ने गर्ने हुन्छ, त्यत्तिकै भइरहेको हुन्छ। त्यही पनि मेरो अस्ति गाउँ जाँदाको भिडियोहरू नै अलिअलि बाँकी थियो र अहिलेसम्म चाहिँ भइरहेको थियो नि त। अनि अब चाहिँ सिद्धियो। अनि त्यही पनि दिउँसो आज के हुन्छ कसो हुन्छ अहिले भिडियो स्टार्ट गरिराखौँ भनेर बिहानै भिडियो स्टार्ट गर्दैछु। म चाहिँ यहाँ किचनमा खाना बनाउँदैछु। अनि आज चाहिँ मौसम हेर्नु न बाहिर कस्तो चिसो छ, म माथि गएर पनि देखाउँछु ल। को हो आबुई? Good morning. किन ल्याएको पाउडर चाहिँ? छोरी पनि उठेर आयो आज त, आफै है उठाउनु परेन। ल सुरुवाल पनि लाउनुहोस् न त, जाडो हुन्छ एकछिनमा। हेर बाहिर कति जाडो छ आज त, घामै आएन। लगाउ त्यो पातलो न पातलो छ सुरुवाल, त्यो पिरामा बस्दा अब तिमीलाई चिसो हुन्छ हेर है त।
चिसो त छैन त।
छैन चाहिँ लगाउ छिटो सुरुवाल पनि।
भएन त।
हेर्नु न साथीहरू, आजको मौसम यस्तो छ, तुवालो कुहिरो धुम्म परेर वरिपरि सबैतिर यस्तो छ है काठमाडौँको अहिलेको हालत चाहिँ। मौसम यस्तो छ, मौसम देख्न सक्नुहुन्छ चारैतिर। दाजु काममा लागिसक्नु भएछ पर। घर यतिको बन्दैछ दाजुको, झ्यालहरू हिजो फिटिङ भयो यस्तो। अस्ति साइड गरेको घर चाहिँ हाम्रो यही हो, यत्तिको बनिसकेको छ। भँगेरा कराउँदैछ कि भँगेरा त होइन रहेछ, के हो यो, के भयो? साथी खोजेको कि जाडो भएर कराएको कि के हो? धोबी चरा पो रहेछ त यो त, धोबी चरा कि के पो भन्छ यसलाई त। बरा के भएर कराउँदैछ। अनि मेरो गुन्द्रुकहरू हेर्नु न साथीहरू, ठिक्क निकाल्ने बेला भएको थियो। यता पनि छ, बोटै कस्तो फोहोर पो देखियो त्यो। गुन्द्रुकको पानी चुहेर चुहेर यस्तो ठ्याक्क निकाल्ने बेला भएको थियो, तर घाम गयो हरायो। ऊ त्यहाँ पनि छ फुच्चे बट्टामा यस्तो। अब कहिले निकाल्नु होला? ऊ पर पनि छ टिङटिरिङ टिङटिरिङ पारेर कति धेरै लुगाहरू सुकाउनु भएको थियो रहेछ। लुगा कहिले सुक्छ होला त भनेर पिर लाग्यो मलाई पो। गुन्द्रुक यस्तो भएको थियो, अस्ति अलि पहेँलो हुँदै थियो, अहिले त कालो कालो मात्रै देख्छु त हौ, के हो घाम नलागेर हो कि? यस्तो छ है गुन्द्रुक, यसो खाँदा त अमिलो अमिलै छ। मुलासँग हालेको गुन्द्रुक आँखाले हेर्दै कालो कालो छ, त्यही माथि झन् साह्रो भिडियोमा त झन् कालो आयो। के भयो त तिमीलाई, साह्रै करायौ त। भाग्यो। अनि मेरो जेट प्लान्ट यत्तिको फुल्दैछ साथीहरू, हेर्नुहोस् दामी तरिकाले फुलिरहेछ, आनन्द लाग्ने गरी हेर्दाखेरि। यस्तो एयरप्लेन उड्न आँटे जस्तो छ, कराउँदैछ यस्तो धुम्ममा पनि। राम राम राम, कहाँ हिँडेको? अँ गर्यो, अँ गर्यो, ए लु हिँड। अब जाडो छ यहाँ त। खरायो ल उसको साथीहरू हेर्नुहोस् न, खरायो हो उसको बेबी हो खालि।
जाडो हुन्छ भनेर यस्तोमा ल्याएको। लु लु लु, भुइँमा नबस न, जाडो हुन्छ, चिसो छ भुइँ। लु हिँड हिँड, जाऊँ तलै, जाडो हुन्छ, हिँड, बेबीलाई जाडो हुन्छ। लड्लाई। यस्तो जात जनाइहाल्नु पर्ने हो अहिलेदेखि नै। छु कति चाहिँ चिसो भयो होला त त्यो फलाम, हिँड लु।
A few moments later.
यसरी सुत्नु ल ल
के गरेको?
अनि घडी के भन्छ?
के भन्छ?
घडी यता सुत्ने, घडी उता सुत्ने भन्छ नि।
लु छिटो सुताइसक, जानुपर्छ स्कुल, ढिलो भयो।
1 hour later.
आजको मौसम चाहिँ साथीहरू साह्रै नै बोरिङ भयो, जाडो न जाडो छ। यो कस्तो भने पूर्वतिर हाम्रो राईहरूको घरमा तोङ्बा र वचिपा खाँदै बस्ने दिन जस्तो भएको छ। अनि मेरो चाहिँ खासै केही काम छैन आज, यसो सिलाएको ए फाटेको उद्रेको लुगाहरू सिलाउँदै बसिरहेको छु त्यही भएर। अनि नानी पनि स्कुल कुराएर आइहाल्यो, यसो टालटुल पनि गरिसक्न लागिहाल्यो, सुत्नुपर्छ क्या सिरक ओढेर। आया खोकी लागिरहेछ मलाई चाहिँ। अस्ति एक दिनभरि 10:30 11 बजीतिरदेखि 3 बजीतिरसम्मै नै लुगा भक्कु धोएको थिएँ एकै दिन, अनि त्यही भएर होला चिसो लागिहालेछ, खोकी लागिरहेछ अलिअलि। यस्तो दिन भयो झन् आज त जाडो, के गर्नु छ र, आफू घरैमा बस्नेलाई त ठिकै हो, झन् बाहिरतिर काममा हिँडिरहनेलाई त साह्रै अल्छी लाग्छ होला हौ झन् यस्तो दिन हुँदाखेरि त। घरकै कामहरू यतात्यता गरेर बस्नेलाई त ठिकै होला, ठिकै छ बरु। पानी छुँदा चाहिँ लास्टै गाह्रो हुन्छ, जाडो, हात कक्रक्क भएर झर्नै खोज्छ। फुलचोकीतिर हिउँ पऱ्यो होला, हिउँ खेल्न जानुपर्छ क्या अब भोलि त। दिन यस्तो भयो कि हिउँ परिरहेछ जस्तै छ बाहिर, कता कता हिउँ पर्यो हो। अब त जाडो गयो जान लाग्यो भनेको त झन् जाडो बढेर कहाँदेखि हुस्से लागेर के भएको भएको यस्तो भइ निस्क्यो त मौसम त। धन्न गाउँ गएको लुगाहरू सबै सबै चाहिँ मैले धोएर सकेको थिएँ हिजो गाउँ गएको, अनि यहीँ पनि फेरि मैला भएको लुगाहरू थपिएर कम्ती भएको थिएन, त्यही भएर मैले दिनभरि लुगा धोएको कि आपाको, मेरो अनि नानीको, बुढाको पनि चारजनाको लुगा त अलिअलि अलिअलि थपिँदा पनि कति चाहिँ भएको थियो होला त। अनि सबै धुँदा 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 एक दिनै बितेको थियो। धन्न त्यसरी धोइहालेछु, नत्र होस् बिस्तारै बिस्तारै थोरै थोरै गरेर धुनु पर्यो भनेको भए यतिखेर यस्तो हुने थिएछ मौसम, अनि लुगा धोएकै हुन्थेन, मैलै हुन्थ्यो। यस्तो दिन कति दिन हुने हो अब, लुगा त चाहिहाल्छ यसो जाडोमा लाउने न्यानो लुगाहरू त। धन्न धोएर सकेको छ। यस्तै छ आजको मेरो दैनिकी चाहिँ।
Later.
उद्रिएको लुगाहरू सिलाइसकेपछि चाहिँ साथीहरू यहाँनिर चाहिँ मैले हिसाब किताबहरूको खातापाता लिएर बसिरहेको छु म त्यहाँनिर। अनि सबै सामानहरू रेडी गर्दैछु। अझ चाहिँ जाडो भएको हुनाले ओछ्यानमा नै यसरी बर्कोहरू ओढेर अनि ओछ्यानमा नै टेबल राखेर रेडी गर्दैछु। म चाहिँ तातो पानीहरू सबै ल्याएर बसिसकेको छु। मैले चाहिँ खातापाताहरू यसरी हिसाबहरू टिप्ने बानी छ। वर्षभरिमा मेरो चाहिँ कति खर्च भयो, के के शीर्षकमा भनेर हिसाब निस्किन्छ। अनि कतिजनाले त भन्नुहुन्छ पढेको त्यति नै त फाइदा भयो नि तिमीले भनेर। यस, पढेको थिएर नै त हो नि यति गर्न सकेको। पढेको नपढेको हो भने त मनैमा सम्झेर हिसाब सम्झिनु पर्थ्यो। पढेकै छ र त यति लेखिराख्न सजिलो भएको छ, दिमागमा जहिले बोकिराख्नु पर्दैन, एकचोटि टिपेपछि आनन्द हुन्छ। अनि खर्चहरू कति फजुल खर्चहरू भयो भनेर अन्तिममा, महिनाको अन्तिममा, वर्षको अन्तिममा निकाल्न, आत्मआलोचना गर्न सकिन्छ। अनि जति पनि तपाईँहरू हुनुहुन्छ तपाईँहरूले पनि म त टिप्नुहोस् भन्छु। यसरी हिसाबहरू कति बेर लाएर टिपे, अस्तिदेखि बाँकी थियो र। साथीहरू अलिअलि लेखापढी पनि गरिहालियो। तपाईँहरूले भिडियोमा चाहिँ थोरै देख्नुभयो होला सबै, तर अब राख्ने कुरा नि भएन, राख्न सम्भव पनि भएन। अनि अब चाहिँ 2:30 भइहाल्यो, खाजा पकाउनु पर्ने छ, भोक लागिसक्यो, नानी आउने बेला भइहाल्छ। अनि नानी लिन चाहिँ आपा जानुहुन्छ कि अब पानी पर्ला पर्ला जस्तो छ बाहिर, म आफै पनि जानुपर्ने हुनसक्छ, त्यही भएर हतार हतार अब खाजा पकाइराखेर जानुपर्ने हुन्छ। म जानुपर्ने भयो भने चाहिँ आजको भिडियो चाहिँ यस्तै नै भयो। श्री पञ्चमीदेखि चाहिँ बर्खा लाग्यो भनेको साँच्चै रहेछ साथीहरू, हेर्नु न पानी पर्यो सिम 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 सिम। मेरो त नानी आइपुगेकै थिएन, आपा नै जान्छु भनेर पानी पर्दैन होला भनेर आपा नै लिनु जानुभएको थियो, भिज्नु भयो दुईजना। अब कहाँ आइपुग्दै हुनुहुन्थ्यो, बिजोग बनायो हेर्नु न, तल आइपुग्नु भयो दुईजना, बिचरा भिजेर आइपुग्नु भयो। पानी त निकै गतिलै पो पर्यो त साथीहरू, बर्खा लागेकै रहेछ नि, हेर्नुहोस्।
ए पौडी खेल्नु न।
रे भगवान, छाता चाहिहाल्यो एउटालाई, नभिजाउ न,
किन?
चिसो हुन्छ, माथि नजाऊ है। झरी यसरी मनाइँदैछ साथीहरू हामीले, हेर्नुहोस् आगो बालेर। यो खुट्टी चाहिँ अस्ति पोहोर नै बनाउनु भएको आपाले, अनि यो अस्ति हराइ गएर कता राख्यो राख्यो मिसप्लेस कहाँ भएछ भएछ, अनि त्यही भएर यहाँनिर भुइँमा बालेको हेर्नु न, यो माथि पिरा अनि पिरामाथि उ त्यो पिरा त्यसरी डढेको पिरामाथि अनि गमलाको फेदमा राख्ने त्यो प्लेट राखेर बालेको हुन्छ होला एकछिन बाल्दा त भनेर यस्तो भइगयो। कार्पेट डढेर, पिरा डढेर, अनि यो धुइँ पताल खोजेर अनि बालियो है त यसमा। हेर्नुहोस् साथीहरू, खाजा यस्तो खाँदैछौँ हामी, पिँडालु, मुलाको अचार। आपा त्यहाँ खाँदै हुनुहुन्छ। रिचम्यान यता आऊ न, धुवाँ भयो भनेर उफर मौलो छ उसलाई चाहिँ, होइन?